ईश्वरको खेल हो, भगवानको खेल हो, जगत जननीको खेल हो। उसी खेलको माध्यमबाट हामीहरू हिँड्छौँ। हामीहरूको कोही पनि छैन, अरू कहीँ न आफ्नो घर छ न हाम्रो बार छ, केही पनि छैन हामीहरूको। अब यहाँ हरिद्वारमा कहाँ कहाँबाट भट्केर पहाड क्षेत्रबाट हरिद्वारमा आएँ। हरिद्वारमा आउँदाखेरि भक्तहरू थिए मेरा, उनीहरू भक्तहरूले बोलाएको थिए, म गएँ। जाँदाखेरि उनीहरूको काम परेछ, कहीँ दोस्रो जग्गा काम परेको गइहालेँ। म वहाँ गएर फोन गरेँ, सम्पर्क गर्दाखेरि त बाबा म त घर गइहालेँ, म तिमीहरूलाई कुछ बस्नको प्रबन्ध गर्छु, म भोलि बिहान मिलौँला भनेर भने। ल ठिक छ त भने। बसेको थिएँ, यस्तै बस स्टेसनमा बसेको थिएँ। मेरो मन गऱ्यो चिलिम पिनेको, चिलिम बनाएँ, चिलिम पिएँ। तब त पुलिसवाला क्या क्या को को आइहाल्यो, त्यतिखेर आयो, बाबा यहाँ ठिक नहीं, कैसे पी रहे हो तुम? अरे यार मैं पीने का मन करा पी लिए मैंने भने। त्यतिमा चिलिम पिँदै खाली गरेँ, वहाँ राखेँ। उताबाट बनबासा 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 भनेर गाडीवालाले आवाज मार्यो। अब बनबासा भन्छन् यार, जल सोधौँ। म उता गएर सोधेँ त कस टाइम जाने हो भैया बनबासा भने? 7 बजे जाने हो, 2:30 बजेको समय थियो, 7 बजे जाने हो भन्यो। क्या मेरो दिमागमा बात आयो, बाबा टिकट काट लो भन्यो। मैले टिकट काटिहालेँ। टिकट काट्दाखेरि 265 रुपियाँको टिकट काटेँ। बाहिर आएँ तब उस भक्तले जो हो कि 3जना मान्छे पठाइदियो कि बाबालाई वहाँ लिएर आऊ, बाबा चलो गाडी ल्याएछौँ हिँड भनेर। मैले बेटा टिकट काटिहालेँ, म त बनबासा जाने हो, अब जस दिनको समय बन्ला उस दिन आउँला चल।
उम्,
कोही कोसिस गरे, वहीँ तिनी बस्यो, चिलिम पियौँ बस्यौँ। उनीहरूलाई पनि सम्झाएँ, उनी गए, म गाडीमा बसिहालेँ। गाडीमा बसेँ, त्यस्तै हिँड्दा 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 तिनी भक्तहरूले रातभर फोन गर्दै राखे, जहाँ तक जो हो कि टावर पकड थियो, फोन गरे। म बनबासा आएँ, बनबासा उत्रेँ। एउटा ड्युटीको रहेछ एउटा बच्चा, हरिद्वार पढ्ने रहेछ, त्यसको लाइसेन्स बनाउन गएको रहेछ।
हजुर।
त्यो बच्चा पनि मिल्यो, अर्को गाडीमा आएको रहेछ। हिँड्दाखेरि पैदलमा म मिलिहाल्यो, मिल्यो।
सँगै मिल्यो गाडी। उम्,
बाबा म सामान कुछ बोकिदिन्छु, हेल्प गरिदिन्छु भन्यो। सामान बोक्यो, त्यो सर्टकट मार्ग ल्याइहाल्यो पैदलै
उम्।
ल्यायो।
ती घोडावाला टाँगावाला धेरै छन्।
अब वहाँ जाँदाखेरि ट्याक्क म आएँ यो वन क्या नाम यो
महेन्द्र खटीमा।
चौकीमा,
यो के भन्नु, यो के भन्नु, टनकपुर के अरे यो गड्डा चौकी आउनुभयो।
गड्डा चौकी, गड्डाको चौकी आएँ। गड्डा चौकी आउँदाखेरि त्यो केटा त गइहाल्यो अगाडि, म त्यहीँ गड्डा चौकी त्यो पुलमा बसी उभिएँ।
उम्,
उभिएको थिएँ के मेरो मन फेरि गर्न लाग्यो चिलिम पिनेको,
उम्,
चिलिम पिनेको मन गरिहाल्यो।
उम्,
वहाँ त पुलिस प्रशासन सबै छन्, उभिएका छन्।
उम्,
पुल तिनी बसेँ, झोली राखेँ, चिलिम बनाएँ, चिलिम टन्न पिएँ। त्यतिमा एक लेडिज I पुलिसमा, पुलिस थियो, आएर भनेको बाबा तुम कैसे हो, त्यहाँ पे चिलिम पीते हो? मैं कहा बेटा मेरा मन गर्यो पिनेको, पिन लागेँ, कोही प्रब्लम?
उम्,
अब साहबले देख्यो भने साहबले डाँटन्नन्। अब मैंने कहा तूने देख लियो, साहब पनि देख लेला, कोही बात नहीं।
उम्,
हाँ, त्यति भनेको थिएँ, उताबाट सिपाही आयो बोलाउन मलाई, बाबा चलो साहब बुला रहे हैं।
उम्,
चल झोला उठा हिट, उठा झोला भनेर लगेर गयो। एउटा बेन्च थियो, बेन्चमा बसेँ। बस्दाखेरि त बाबा तुम कहाँ से आए? मैंने कहा इंडिया से आया हूँ बेटा, हरिद्वार से आया हूँ। तुमने खुलेआम कैसे माल पी रहे हो, ये चिलिम पी रहे हो? मैंने कहा तुमको ये भी पता है कि चिलिम में पीना तम्बाकू भर के पी रहा था कि और क्या पी रहा था कि आप खाली बोल रहे हो, अब तुम्हारे पास माल तो नहीं है।
उम्,
मैंने कहा देख सकते हो, तलाशी करो, खोलो भन्यो, झोला खोलो भन्यो। मेरा काम नहीं है खोलने का, खोलने का तुम्हारा काम है, तुम खोलो। हाँ, खोलने से पहले मैं एक बात बताता हूँ तुमको, मेरे झोला में कोई न कोई गैर कानूनी कोई चीज़ मिल्यो भने म दण्डितको पात्र हुन्छु।
लेकिन केही न केही मिलेन भने मेरो पनि एक वचन छ, कुछ न कुछ वचन सुन्नेको अधिकार छ। हाँ बाबा ठिक है भने खोल्न लगाएर सिपाहीले खोल्यो, अब केही पनि मिलेन। मैंने कहा डालो भैया, जैसे डाल रहा था वैसे डाल दो भने डाले। चुपचाप मैंने कहा बेटा अब देखो म आफ्नो काम गरूँ, हाँ हाँ कोई रोक टोक नहीं होना चाहिए।
उम्,
हाँ हाँ, मैंने टक्क कहा, ज्याकेटको जेबबाट फेरि चिलिम उठाएँ और यसैमा एक डल्लो यत्रै हालेको थियो माल, यसैमा दबाएको थियो। त्यहाँबाट निकालेँ, माचिस जलाएँ, अनि अपने आप फिर क्या आग लगा दे जरा मेरे पे। उसी सिपाहीले जो है कि आग लगाइदियो, टन्न चिलिम पिएँ। मैंने कहा बेटा राम राम, चाय पी लो बाबा भन्थ्यो फेरि बादमा। नहीं नहीं बेटा चाय नहीं, गए हिँडेँ। उता आउँदाखेरि मेरो टार्गेट कहाँ थियो कि डाइरेक्ट निका चिसापानी आउने
उम्।
टार्गेट थियो, चिसापानी आउने। त्यहाँबाट गाडीमा बसेँ, गाडी टिकट काटेँ। गाडीमा बस्दाखेरि ठ्याक्क जो त्यो तल
लम्की हो। उम्,
लम्कीमा गाडी खराब भइगयो। गाडी उहाँ हेर्न लाग्यो, देख्न लाग्यो। म उभिएर उता खडा रहेँ। खडा भएर थिएँ यस्तै मेरो सुन्तलाको दोकान देखेँ, सुन्तला खाने मन गर्यो। सुन्तलामा गएर आधा किलो सुन्तला किनेँ, सोचेर खान लागेको थिएँ। टिकापुर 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 भन्यो।
अँ,
ओके टिकापुर भन्छ, चल यार टिकापुर जाउँ। बसेँ, भित्र गएर बस्न लाग्यो त अरे बाबा नै बादमा बस्नु भनेर उतारिदियो मलाई।
उम्,
थोडा सुन्तला बसेको थियो, पछाडि बसेर खाएँ, टन्न बसेँ। त्यसको सिट पुरा भयो, मलाई उभिएर खडा खडा लग्यो।
उम्।
20 40 रुपियाँ लग्यो, 40 लग्यो, तल उतारिदियो।
40।
ट्याक्क बस अड्डामा उतार्यो। उतार्दाखेरि झोला समय अगाडि बढ्दाखेरि त टेम्पोवाला खडा लागेका, यस्तै डेगाइ लागेका टेम्पो अटोवाला लागेका।
अटो रिक्सा होला। उम्,
बाबा असनिरी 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 भन्यो। मैंने कहा कितना लेगा भैया? 40 रुपियाँ।
उम्,
मैंने कहा नहीं भैया भनेर अगाडि हिँडेँ। अगाडिवालाले बाबा बाबा मेरे में बस, 30 रुपियाँ लूँगा भन्यो।
उम्,
मैंने कहा नहीं भैया। अगाडिकाले भन्यो बाबा 20 रुपियाँ लूँगा बस भन्यो।
उम्,
नहीं भन्यो। अगाडि वो लास्टै खडा थियो गाडीवाला, भन्यो बाबा कति दिने हो भन्यो। मैं 10 रुपियाँ दिने हो भैया भन्यो। न भनिदियो।
उम्।
मैंने कहा न त म पनि चल्यो। म पनि झोला झाला समय अनि पैदलै हिँड्न लागेँ। काफी दूर अगाडि जाँदाखेरि त फेरि टेम्पो एक आयो। उसले मलाई बेकायदा नसोधेर न हात खडा गरेकै उसले बसालेर मलाई उहाँ असनेरी चौकमा पुर्याइदियो।
चोकमा।
चौकमा पुर्याउँदाखेरि मलाई थाहा छैन कहाँबाट कहाँ जाने हो,
कसको घरमा जाने?
मलाई थाहा छैन न।
उम्,
अब म त्यहीँबाट सिधै बागमारा रोडमा हिँडिहालेको छु। म
उम्, उम्,
हिँड्दाखेरि हो अगाडि जाँदाखेरि गएर एउटा सानी सानी बच्ची मिली, यत्रो यत्रो सानी फराक पहिनेकी गोरी चिट्टेकी बच्ची, बडो राम्रो सुन्दर घरको बच्ची।
उम्। सुन्दर केटी।
मैले बेटा मनाराम भट्टराईको घर कहाँ छ बताइदेलास् भन्दाखेरि ऊ फुरुक्क फर्क्यो मेरो माथि आएर, बताउँ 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 भन्यो 3 बार।
उम्,
हाँ हाँ बताऊ, इधर आओ भन्यो। त्यो लिप्टिसका रुख थिए दुई रुख, रुखको जडामा एउटा रुख यता एउटा यता बिचमा लिएर ओ नीचे देखो न स्कूल है ना स्कूल, वो स्कूल में बच्चे खेल रहे ना, तो वहाँ पे जाओ, उस गेट पार करोगे तो रोड आएगी दूसरी, उस रोड से जाना वो मकान लग जाएगा, पूछना मकान लग जाएगा भन्दै।
ए मर्म क्या?
त्यति भन्दाखेरि अटक्क म अच्छा बेटा भनेर यस्तै हात जोडेँ, म निक्लेँ। थोडा अगाडि गएर पछाडि मुडेर हेर्छु त त्यो बच्चै छैन यहाँ, त्यो कहाँ गयो त्यो बच्चा? अनि म कहीँ गल्ली गल्ली हुँदो गइहाल्यो होला सोचेँ, मलाई कोही ध्यान पनि भएन।
अँ,
त्यता हिँडेँ सिधा गएँ त स्कुलमा जाँदाखेरि त यस्तै लटामा हिँडेको, त्यहाँ स्कुलको टिचरहरू सबै मास्टरनी मुस्टरनी सबै जो हो कि डराएर त सबै भित्र गइहाल्यो।
उम्,
मलाई गेट पनि बताउन सिकाउने कोही छैन।
उम्,
गेटमा उभिएँ यस्तै उभिएँ हेरेँ भन्दाखेरि एउटा त भित्रबाट यस्तै हेर्छ खिड्कीबाट, नारी थिए। अनि कहाँ बेटा बाहिर आओ भन्यो, डराएर डराएर बाहिर आयो। भने यहाँ बाहिर गेट पास गर्नेको बाटो कहाँ थिए छ बता।
यहीँबाट जाने भन्यो। ठिक छ भने बाहिर निक्लिँदाखेरि त हिँडेँ, जस्तो हिँडेको थिएँ त्यहीँबाट जो हो कि मान्छेले तलमाथि जो घर छन् न त्यो घरको मान्छेले हातमा थालीमा चामल फुल लिएको 5-7 घरको देखेँ मैले, लिएर उम्बिएका छन्।
उम्,
मागन्न त दिउँला, रुकन्न त दिउँला भनेको छन् उनीहरूले।
उम्,
मेरो रुक्ने चालन छैन भने हिँडेको छु।
उम्,
यो बाबा सटासट हिँड्छ, कहाँ हिँड्छन्, कहाँ जाने होलान् भनेका छन् कसैले, म सुने पनि छु। सिधा गएँ त ठ्याक्क मनराम भट्टराईको घर थियो नि उमिया। यस्तो हेर्दाखेरि त मनराम भट्टराई लेखेको हो।
उम्।
अब त्यो पुगिहालेछु त्यहाँनिर, चल देखौँ अब। ठ्याक्क तल गएर भित्र जाँदाखेरि त उसको जो जेठी हुने
ऊ कटेली बुहारी बुहारी शर्मा।
ऊ बुहारी शर्माकी मिल्दाखेरि अच्छा बाबा आया, बाबालाई जो कि चामल चामल दक्षिणा दिए भनेर छोरीलाई बताएँ।
उम्,
भित्र छोरी ल्याउन गई।
उम्।
मैले जो बिहा नै अर्की कल्पना हो कि हो, बढी राम्रो बच्चा छ, स्वभावको बहुत राम्रो बच्चा।
अस्ति बिहा भयो त्यही हो कि अघि कल्पना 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 कल्पना। अँ,
मैं त वहीँ बसेँ। मैंने कहा बेटा एक बात बता, मनराम भट्टराईको घर यही हो न भन्दाखेरि त ऊ चौकिहाले, मेन एक्टरको बात गर्छन्, त्यो कोही त मामुली होइन सोच्यो। अनि मैं कहा हाँ हाँ बाबाजी यही हो। अच्छा अच्छा बेटा म परेसान छु, मलाई चिलिम पिन मिल्ला यहाँ भने। हाँ हाँ बाबा भन्यो। उति बसेँ, चिलिम बनाएँ, चिलिम पिएँ। चिलिम पिएँ। उसको बाद टक्क भित्रबाट जो कि ऊ छोरी आई, नातिनी आमा आमा म बाजे भन्थे हाम्रो दाजु छन्, कहाँ छन् कहाँ छन् इन्डियामा भइदिए त न ऊ छोरीले नातिनीले भनी छन् न बाजे उसले नामकरले भन्यो होला न भन्दाखेरि कहाँ छन् उही त होइनन् कहीँ भने।
उम्। बजाइ बजाइ भन्थेन। उम्, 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 उम्।
मैले टक्क सुनिहालेँ। यस्तो हेरेँ, बेटा तेरो नाम के हो? नाम क्या भन्यो बिर्सिहालेँ मैले, कल्पना भन्यो।
कल्पना भट्टराई भनिहाल्यो।
अनि त्यहाँदेखि म उही हौँ बेटा भन्दाखेरि त्यस्तै गर्दा गर्दा त नामकरको पुरो परिवार पनि आएको उताबाट, सबै आयो, त्यहाँ भिड लागेको, त्यहाँदेखि सोद्धा पुज्दा त्यस्तै भिड लाग्यो। तिनीहरूको नामको घरमा 9 दिनसम्म बसेँ म, पूजाको स्थान कोठामा बसेँ। मलाई राम्रो लागेन। फेरि उनले कहा बेटा मलाई जो कि सिधा माथि कुटीमा राखिदियो। म कुटीमा गएर 2 महिना 3 महिना कुटीमा बसेँ।
हजुर।
कुटीमा बसेको थिएँ। तपाईँहरू मिल्नुभयो, तपाईँहरू मिलेर त्यस्तो राम्रो कार्य भयो। माता मालिकाले बोलाएको थिइन् मलाई यहाँ जो हो कि पहिल्यैबाट मेरो कल्पना थियो, मेरो भाव पनि त्यही थियो मालिकाको जो हो कि म हर दिन जो आह्वान पनि गर्थेँ। अब आह्वान गर्दाखेरि त उस माको किरणले पनि बोलायो होला, मालिकाको दर्शन पनि गर्नुपर्ने।
हजुर।
यता जो हो कि यहाँ मेन स्थान भइगयो यो, जहाँ आश्रम बनिसक्यो भने बाबा सन्तहरू बुजुर्गहरू विदुरहरू यिनीहरू यहाँ रहनेको अधिकार छ, बसन खान। हामीहरू त बाबा हो, आज यहाँ छ, भोलि उहाँ छ, पर्सि उहाँ छ। कहिले कहिले राम्रो लाग्यो भने आइहाल्छ, बाँकी त यो के सम्हाल्ने त तिमीहरूले त हो भैया, अरू को सम्हालिसक्छ।